मान्छेले मान्छेलाई मान्छे नगन्ने अनि कुन आधारमा मान्छे भन्ने? मान्छेले मान्छेलाई मान्छे नगन्ने अनि कुन आधारमा मान्छे भन्ने? अरे अचम्म छ यो स्वार्थी दुनियाँ, अरे अचम्म छ यो स्वार्थी दुनियाँ। जन्मेपछि जो कोही स्वार्थी बन्ने, जन्मेपछि जो कोही स्वार्थी बन्ने। दर्शन नमस्ते प्रिय मित्रहरू, आज फेरि पनि हजुरको माझमा अर्को एउटा गजल लिएर आएको छु। आशा गर्दछु हजुरहरूले मन पराउनुहुनेछ र माया, साथ र सल्लाह र यो पिजेपी स्टेपलाई हजुरहरूले सब्सक्राइब गरिकन सेयर, लाइक, कमेन्ट गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। अनि हजुरहरूको माझमा आज फेरि एउटा गजल लिएर आएको छु। मान्छेले मनभित्र कालो दाग राखेको छ। हजुर, मान्छेले मनभित्र कालो दाग राखेको छ। म आजको गजललाई यसरी सुरु गर्नेछु। मान्छेले मनभित्र कालो दाग राखेको छ, त्यसैले जो कोही खराब बाटो लागेको छ। मान्छेले मनभित्र कालो दाग राखेको छ, त्यसैले जो कोही खराब बाटो लागेको छ। आँखा भई देखे पनि अन्धो हुँझै गर्छ, आँखा भई देखे पनि अन्धो हुँझै गर्छ। सायद आँखा भरि नै स्वार्थले ढाकेको छ। मान्छेले मनभित्र कालो दाग राखेको छ, त्यसैले जो कोही खराब बाटो लागेको छ। राम्रो जति मेरो अनि नराम्रो सबै तेरो, राम्रो जति मेरो अनि नराम्रो सबै तेरो। जबर्जस्ती नराम्रोसँग राम्रो साटेको छ। मान्छेले मनभित्र कालो दाग राखेको छ, त्यसैले जो कोही खराब बाटो लागेको छ। जिन्दगी भयो हेर बाटोविहीन गाडी झैँ, जिन्दगी भयो हेर बाटोविहीन गाडी झैँ, केही देख्नु सुन्नु छैन जताततै हाँकेको छ। मान्छेले मनभित्र कालो दाग राखेको छ, त्यसैले जो कोही खराब बाटो लागेको छ। आफू गरे सबै सही, पराई गरे सबै गलत। आफू गरे सबै सही, पराई गरे सबै गलत। जिन्दगीको नाप आफै ईश्वर बनी नापेको छ। मान्छेले मनभित्र कालो दाग राखेको छ, त्यसैले जो कोही खराब बाटो लागेको छ, त्यसैले जो कोही खराब बाटो लागेको छ। धन्यवाद, हजुरहरूले माया गरिकन सुनिदिनु भयो। हजुरहरूको साथ, हौसला र उत्साह चाहन्छु। जसरी योभन्दा पहिलाका गजलहरूमा हजुरहरूले जुन मलाई प्रोत्साहन दिनुभएको छ, हौसला दिनुभएको छ र माया दिनुभएको छ, त्यसरी नै आगामी दिनहरूमा हजुरहरूको माया चाहन्छु र हजुरहरूको साथ चाहन्छु। हजुरहरूको माया र हजुरहरूको साथको सदैव अपेक्षा गर्दछु। हुन्छ, धन्यवाद। यहाँहरूलाई लाखौँ लाख धन्यवाद छ, ताकि यो गजल पनि सुनिदिनु भएको छ र समयसम्म साथ दिनुभएको निम्ति फेरि पनि।